हेलो गाइजहरू, अहिले हामी चाहिँ यसरी सानो बेबीलाई लिएर हामी घुम्न गइरहेछौँ। उसलाई यसमा चाहिँ बस्दाखेरि एकदम आनन्द लाग्छ।
यो त कस्तो ऊ त भइहाल्दो रहेछ,
यसो गर न, ल
यो त उता भइहाल्दो रहेछ।
यता जाउँ। सकेन है, सकेन। यहाँबाट यसरी चाहिँ यसरी उठाउनुपर्छ कि। सानो सानो टोपीले पखाइ आँखा टोपे चिप्लिस त गए, अलिक पल्जाम त। ल सानो मजा आयो, तिमीलाई पनि डोर्याउनु मजा आइरहेछ त?
आएको छ।
ल
सानो दिदी त आज कलेज गइसक्यो कि गइसकेन?
सानो दिदी गइसक्यो नि,
किन?
तिमी पनि डोर्याउने? ल खेल्दै खेल्दै
फेरि पनि
आँखा छोप्यो। ए पुरै केयर गर्छिन् बहिनीको, पुरै नै। यसरी नै बितिरहेछ गाइजहरू टाइम चाहिँ। छोरीहरूलाई खेलायो, घुमायो है, अनि पसल हेऱ्यो। यसो फुर्सद भएको बेलामा छोरीलाई यसरी घुमायो। यसरी नै अहिले टाइमहरू बितिरहेछ। भ्लग पनि टाइम टेबल दिन पाएको छैन। अब 2-4 महिना यस्तै होला जस्तो छ। छोरीहरूलाई खेलाउँदै हुर्काउँदै।
छानी छानी हेर्नु, हात खाके ओ सानी। छानीको नाम के हो? अनुभा हो छानी। चाहिँ मेरो बहिनीलाई लग्दै ऊ चाहिँ आफ्नो हात चुस्दै बसिरहेको छु खेल्दै। बाबा चाहिँ डुलाउने मान्छे हो, हेर्न सक्नुहुन्छ।
अनि भ्लगर चाहिँ छोरी हो।
भ्लगर बाबा हो, धेरै धेरै बाबाले बनाउने हो।
भिडियो बनाउनको लागि हेल्प गर्छिन्।
भिडियो बनाउने मान्छे यो भिडियोको नाम यो मैले ड्रागन फ्यामिली राख्नु भनेको।
अब त्यही राख्ने।
दोकानको नाम नै ड्रागन हो, मानिसेन आफ्नो मात्र भ्लग बनाइदिन्छ। छानी ओ छानु, के अरे कि छानीले? छानी, छानीको ध्यान उता छ खोलामा, तैँले हेरिराखेको छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
झरिन्छ है, लडिन्छ है।
बाई।
One week later.
ल गाइजहरू, आज चाहिँ भिडियो बनाइदिएको मैले, किनभने अब हामी यो बच्चा बच्चीहरूलाई दबाई गर्न चेकअपको लागि जान आँटेको छौँ। अब अस्ति 7 दिन बसेर आएको त्यो भिडियो बनाइनँ है, एडमिट गरिएको थियो। आज फलोअपको लागि जान आँटेको धरान भोपा क्याम्प। खोइ गाइजहरू, खोइ सिट भेट्यो?
भ्लग।
ल बस।
येलो।
दाइ दिदीहरू सबैलाई नमस्कार। हजुर, मलाई हिजो राति 8 बजे मलाई यहाँनिर कुटेर केटाहरूले लाएर मलाई यहाँनिर कुटेको छ, कुटेको हजुर।
यो कुटेको? ए
मलाई राति 8 मान्छेले कुटेको मलाई।
ल मेरो छोरीको चाहिँ यो फर्स्ट टाइम बसमा चढेको है। कहिलेकाहीँ स्कुटी, कहिलेकाहीँ यस्तै हो, कार, बस। हुन्छ।
कोही छन् कि एक चेकअपको लागि लगेको। अब यो फलोअपको लागि अब 7 दिनको डोज पुरा भएको छ।
मनी त हुँदैछ।
निको हुँदैछ नि त।
गर्मी भयो।
है ल, फाइनली धरान आइएको छ है गाइजहरू। अब यहाँबाट एउटा सिटी पक्र्ने हो अनि घोपा क्याम्पसम्म जाने हो। ल घोपा क्याम्प जाने, ल बस ठिक्क लाइनमा। घोपा क्याम्पमा आइएको छ। अब हाम्रो चाहिँ
यसलाई बचाउनु के पनि नभन्नु, यसलाई बचाउनु नभन्नु, सासलाई काट काटेर ल्याउनु भन्दैछ यसलाई। के भन्नु भने के त्यसलाई
बोनसमा एउटा छोरी अर्को छोरी बोनसमा अब देखाउनु पर्ला छ। चेकअप गराएर आइसक्यौँ है, डक्टरलाई दुईजनालाई पनि देखायौँ। अहिले रिपोर्ट एकदम राम्रो छ, छातीहरू सबै चेक गर्नुभयो, सबै ठिक छ। अनि त्यस पछाडि अब यहाँ क्याम्प घोपा क्याम्प आएपछि त मकै नखाइकन हामी यिनीहरू जानै सक्दैनौँ है, त्यही भएर मकै खानको लागि हामी आएको छौँ। मकै चाहिँ हाम्रो पाकिरहेछ यहाँ।
कति मजाको बनाउनु भयो अरे।
खासमा मेरो छोरीलाई मकै मिठो लाग्छ क्या, होइन छोरी? उसलाई चाहिँ मकै धेरै मिठो लाग्छ। हाम्रो सानी चाहिँ सुतेको छ नि यहाँ। अलि हेल्दी पनि हो नि त यो मकै, अब खासै त्यस्तो हेल्थमा असर गर्दैन, बरु जङ्क फुड खानुभन्दा त यही ठिक लाग्छ क्या मलाई पनि।
टेम्पो पनि तपाईँहरूको?
तर जनसेक स्कुल अगाडि तपाईँको नि आउने भयो युट्युबमा।
मान्छे हल्लाउँछ
ल ए मजाले हम्कीवरी मकै पोलिराख्नु भएको छ। यो चाहिँ ठिक लाग्यो क्या मलाई।
नगरपालिका बनाइदिएको
नगरपालिकाले बनाइदियो।
जनसाई भनेको त यता यो कता तामाङ टोल त्यता हटियातिर पर्छ कि
त्यही बजार
तपाईँ त्यतै बस्नुहुन्छ पहिलादेखिको?
पहिलेदेखि।
तामाङ हो,
तामाङ टोल त अलिकति उता भित्र।
अझै उयो खोसेला हालिदिनु नि,
ल ल
अलिक बाक्लो खोसेला हालिदिनु नि। अचार दिनु।
ए यहाँ राख न, पोल्छ, यता राख न, तातो हुन्छ क्या, यहाँ राख न।
पाकेको छ।
राम्रो पाक।
त्यो अघि त्यो सेलाइसक्यो, अब यति सुगर लिएर खान खान्न।
आगो छ कि, तर त्यो तपाईँको यसरी उयो लगायो भने चाहिँ एकैछिनमा हुन्छ नि, बिस्तारै मजाले।
गाई झ्याममा खाइयो मकै है, 50 रुपियाँ रहेछ, तर अकाउन्जेल क्या। छोरीले पनि एउटा सिँगै खाइदिन है। अब चाहिँ हामी अब यताबाट तर्राको गाडी पक्र्ने हो जाने। ओ राजु आम्मा, यहाँ हाम्रो त आम्मा यार, होइन तपाईँ छक्क पऱ्यो भने कहाँबाट अनि तपाईँ केटाकेटी चेकअप उत्र अर्को खै सानो
लिएर आउनु।
कहाँ हो त? ल गाइजहरू घर आइएको छ फाइनली। सबैको हेल्थ सबैको राम्रो रहेछ। हाम्रो युट्युबर आम्मा युट्युबर बहिनी देख्न सक्नुहुन्छ, उहाँलाई भाइरल, हाम्रो गाउँको भाइरल मुकब्याङ युट्युबर बहिनी है। मैले चाहिँ आज धेरै समय पछाडि आज भिडियो बनाउँदैछु।